दर्शकवृन्द, बालकृष्ण खाँड पूर्व गृहमन्त्रीलाई अब बाहिर निकाल्ने लगभग तर्खर भएको यो चहल पहलले देखिन्छ। सम्भवतः अबको केही मिनटभित्रै उनलाई बाहिर निकालिनेछ। यो दृश्य हामीले देखाइरहेका छौँ, अत्यन्तै ध्यानपूर्वक हेर्नुहोला। नेपालको इतिहासमै यति बृहत सञ्जाल निर्माण गरेर अन्तर्राष्ट्रिय स्तरमै देशको बेइज्जत गर्ने गरी रचिएको यो मानव तस्करी प्रकरण भनौँ, यद्यपि प्रहरीले यसलाई सङ्गठित अपराध तथा ठगी मुद्दा अन्तर्गत अनुसन्धान गरिरहेको अवस्था छ। दर्शकवृन्द, यो दृश्य हेर्नुहोला। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनकी धर्मपत्नी कान्छी श्रीमती मन्जु खाँडले 6.5 करोड रुपैयाँ चाहिँ तस्करहरूबाट लिएको भन्ने सूचना सार्वजनिक भएको थियो। अडियोहरू पनि सार्वजनिक भएका छन् भनेदेखि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आर्जु राणाले पनि 2.5 करोड रुपैयाँ लिएको भन्ने सूचनाहरू सार्वजनिक भएका थिए। यो घटना अत्यन्तै रोचकताका साथ, अत्यन्तै चासोका साथ आम नेपाली जनताले हेरिरहेका छन्। यही दृश्य हामी देखाइरहेका छौँ र यस विषयमा हामीले बालुवाटार घटनाको अनुसन्धान गरेका भनौँ या त्यस घटनाको छानबिन गरेका त्यस समितिका संयोजक शारदा प्रसाद तिर्तालको समेत हामीले धारणा लिएका छौँ। हामीले केही समय पछाडि त्यो दृश्य पनि यही भागमा हामी देखाउनेछौँ, हामीसँगै रहनुहोला।
त्यो को रहेछ त्यो दारीवाला, त्यो मच्चिने यार, त्यो खाएर आएको छ त्यसले। त्यो नत्र त्यसो जोसु बुढेले आउँदैन।
त्यो बगी बट्टा बट्टा भित्रै लिएर गएको थियो कि।
खाँड त आफ्नै मान्छे हुन् कि क्या?
होला।
अघिदेखि भित्र जान्छन्।
तपाईँले गर्दा सम्पन्न त 5 मिनट लाग्यो भनेर आएको हुन्छ त।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार र गृहमन्त्री नारायणकाजी श्रेष्ठ को सक्रियता भनौँ या यसभन्दा अगाडिका सरकारहरूले यस घटनालाई अनुसन्धान गर्नलाई रोक लगाएको घटनाक्रमले पुष्टि गर्दछ। यसकारण पनि यो सरकारले साँच्चै नै यो घटनालाई के हो वास्तविकता बाहिर ल्याउँछ या ल्याउँदैन, कि यत्तिकै विषयलाई विषयान्तर गर्नको लागि रचिएको षड्यन्त्र मात्रै हो, यसलाई वास्तविकता के हो भन्ने बुझ्नको लागि अझै केही महिना पर्खनुपर्ने हुन्छ। हुन त इतिहासमा अदालतले गरेका फैसलाहरू साँच्चै विश्वास गर्न लायक थिए या थिएनन्, दस्तावेजहरूले, अर्काइभहरूले पनि केही आलोचना गर्ने ठाउँहरू उपलब्ध गराएका दृष्टान्तहरू हामीले स्मरण गर्न सक्छौँ। तर पनि सरकार अहिले साँच्चै संयम र सुशासनको पक्षमा अगाडि बढेको देखिरहँदाखेरि सधैँ आलोचना गर्नुभन्दा पनि कहीँ कतै सरकारलाई विश्वास गर्नुपर्ने आवश्यकता पनि देखिन्छ दर्शकवृन्द। यसकारण हामी आजको यस दृश्यलाई विश्वासका दृष्टिले हेर्ने प्रयास गरिरहेका छौँ।
ए ल ल।